साथीहरू, म यति बेला अस्ट्रेलियाको ब्रिस्बेनमा छु र मैले असाध्यै विशेष मान्छेलाई भेटेको छु, कुमा सागर।
त्यो जिन्दगीमा चाहिँ अब कहिलेकाहीँ लड्छ दाइ, कहिलेकाहीँ के हुन्छ नि, त्यो भनेको जिन्दगी नै हो नि त। पहिला पहिला हामीसँग त्यस्तो केही हुँदैन थियो, ठिक छ, त्यही पनि बिस्तारै हुन्छ नि भनेर गऱ्यौँ। त्यही गर्दा गर्दै गर्दा गर्दै दाइ एक जिन्दगीमा चाहिँ धेरै मान्छेको साथ पनि चाहिने रहेछ दाइ।
तपाईँ हाम्रो मन मुटुमा बस्न सफल गायक हुनुहुन्छ र मैले कुमाजीलाई आज भेट्न आउनुको अर्को एउटा कारण पनि छ। कोही मान्छे लड्छ, घरिघरि लड्छ अनि धुलो टकटकाएर दौडन्छ अनि सगरमाथाको शिखरसम्म पुग्छ। त्यो मान्छे हो कुमा सागर। जिन्दगीमा धेरैचोटि उहाँले हन्डर खानुभएको छ, तर हरेक पीडालाई शक्तिमा बदलेर उहाँले सङ्गीतको नक्षत्रमा राज गरिरहनु भएको छ। र अहिले अस्ट्रेलियामा चाहिँ नेपा जात्रा चलिरहेको छ। त्यो नेपा जात्रामा अस्ट्रेलियाभरि कुमा सागर गुन्जँदै हुनुहुन्छ, त्यसका लागि आइरहनु भएको छ। हन्डर खाएको मान्छे, लडेको मान्छे, तर त्यो धुलोबाट उठेर अघि बढेको मान्छे। कुमाजीसँग त्यस्तो शक्ति के छ, त्यस्तो तन्त्र के छ, मन्त्र के छ भनिदिनु त आज हामीलाई।
त्यसो चाहिँ के छैन दाइ, जस हामी यहाँ अगाडि बढ्नुमा चाहिँ हाम्रो साथीभाइहरूको चाहिँ एकदम ठुलो हात छ दाइ। हाम्रो दाइ, मेरो दाइहरू।
तपाईँको गीत मैले एकदमै धेरै सुनेको छु है। मलाई गाउन त आउँदैन, तर मैले एकदमै कोसिस गर्छु। जस्तो हावाको लहरसँगै भन्ने गीतले त मेरो यति छुन्छ, धेरैको छुन्छ। तपाईँले यो काठमाडौँको त्यो नेवारी समुदायभित्र मात्रै सीमित रहेको त्यो धुनलाई, त्यो गीतलाई युवा पुस्ताले बुझ्ने गरेर, सजाउने गरेर चाहिँ जसरी ल्याउनु भएको छ, के जादु गर्नुहुन्छ क्या तपाईँ त्यहाँ?
हजुर, म चाहिँ पहिलादेखि नै भजनमा लागिरहेको भयो, बच्चा बेलादेखि मेरो बाजेहरूबाट लगेको। अनि यो भजन म्युजिकहरू चाहिँ अहिले हाम्रो दाफाहरू चाहिँ अलिक कम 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 हुँदै गइरहेको थियो हाम्रो ठाउँमा पनि, अब सीमित मात्रै थियो। अनि त्यसपछि बाजेहरूले नै मलाई हौसला दिएको हो, यो एउटा गरेर हेर, मैले अरू अरू गीतहरू पनि गर्थेँ। अनि ल बाजे म नि एउटा टाइम चाहिँ गर्छु नि भन्छु भनेर बसिरहेको थिएँ। अनि त्यस सबै कुरामा चाहिँ बाजेदेखि लिएर हाम्रो साथीहरू होइन ठुलो हात छ जस्तो मलाई लाग्छ होइन। म यतिकै चाहिँ हामी अगाडि बढ्न सकेको होइन, म एक्लैले। यस।
कति राम्रो कुरा गर्नुभयो क्या तपाईँ। त्यत्रो चर्चित गायक हुनुहुन्छ, तर तपाईँले यो श्रेय चाहिँ मेरो साथीलाई दिन्छु भन्नुहुन्छ होइन। साथी हाम्रो रोजमानजी, कुमा सागरको टिममा चाहिँ उहाँले वाद्यवादनको सारा कुरा बजाएर साथ दिने साथी हुनुहुन्छ।
हजुर हजुर
यत्तिको साथी पाउनु भने त कुमाजी it's a blessing होइन।
हजुर धन्यवाद।
तपाईँलाई नै सोध्छु रोजमानजी, तपाईँले चाहिँ यो टिममा रहेर कुमाजीलाई हेर्दाखेरि उहाँ चाहिँ कस्तो मान्छे हो त?
जस उहाँ त म के भन्छु भन्दाखेरि जस अब उहाँलाई केही चाहिने पनि मान्छे होइन। उहाँभित्र त उहाँसँग त मलाई केही त्यस्तो रहरहरू धेरै रहर होइन, इच्छाहरू धेरै उहाँमा चाहिँ केही छैन के जस्तो मलाई लाग्छ। उहाँलाई जस उहाँले म के भन्छु भन्दाखेरि अरू अरू मान्छेहरूले चाहिँ कमर्सियल्ली गीतहरू बनाउला होइन, कोही मान्छेहरू अब हामीले गीत बनाउनुपर्छ है, अब मान्छेहरूलाई गीत चाहिरहेको छ होइन, जस 2 महिना 3 महिनामै होइन कमर्सियल गीतहरू प्रायः जस्तो मार्केटमा आइरहेको छ होइन। तर उहाँले चाहिँ त्यो गीतलाई चाहिँ कहिल्यै कमर्सियली लिनु हुँदैन जस्तो लाग्छ कि। उहाँले चाहिँ हामीले गीत दिइसकेपछि उसले मलाई भन्छ कि पछिसम्म पनि यो गीत सबैले होइन सुन्छ कि सुन्दैन। उहाँले चाहिँ म के भन्छु भन्दाखेरि अरूहरूले म्युजिक सेलको लागि होइन बनाउँछ, उहाँले चाहिँ सोलको लागि बनाउँछ जस्तो मलाई लाग्छ कि आत्माको लागि चाहिँ उहाँले बनाउँछ जस्तो लाग्छ।
आत्माको लागि भन्नुहोस्। नाइस नाइस। अब तपाईँ चाहिँ यस्तो आत्माकै लागि गीत बनाउने मान्छेसँग चाहिँ कसरी जोडिनु भयो? तपाईँहरूको भेटघाट भन्नु त।
खास उहाँसँग चाहिँ म उहाँलाई भेट्नुभन्दा अगाडिदेखि नै म उहाँकै फ्यान थिएँ कि। म चाहिँ खोकनामा मेरो भाइहरूले चाहिँ त्यहाँ उहाँको गीतहरू बजाउँथ्यो कि त्यो बेलामै के। एकजना मान्छे थियो कुमा सागर होइन, उहाँको गीत दाइ दामी छ भनेर मलाई भाइहरूले नै गीत सुनाएको हो कि। अनि म पनि उहाँको गीतहरू सुन्थेँ अनि एकदम फ्यानै थिएँ। अनि जस भगवान्ले चाहिँ नङखेलको एउटा कार्यक्रममा चाहिँ उहाँलाई र मलाई चाहिँ त्यहाँ जुदाएको भयो।
हजुर
अनि मैले उहाँलाई चाहिँ यसो कहिलेकाहीँ यसो बजाउनु पऱ्यो भने मलाई पनि सम्झिनुहोस् है भनेर उहाँलाई मैले चाहिँ भनेँ। अनि उहाँले मलाई 1 महिनापछि कल गर्नुभयो।
है,
त्यसपछि चाहिँ उहाँसँग मैले बजाइसकेपछि अनि जे होस् जिन्दगीमा सङ्गीतमा म भौतारिरहेको चाहिँ एकजना यात्रु चाहिँ म त्यहाँ उहाँ भेटिसकेपछि चाहिँ म स्तब्ध भएँ जस्तो चाहिँ मलाई फिल भयो।
है तपाईँ अनि यात्रामा सँगै कति राम्रो, कति राम्रो। कुमारजी, जस्तो तपाईँ त स्कुलबाट ड्रप आउट पनि हुनुभयो केही समय पछि त पढ्नु पनि भयो, अनि तपाईँ घरमा आफ्नै घरमा बुवाले तपाईँलाई राख्नुभयो केही समय, गिटार किनेर दिनुभयो।
हजुर।
त्यो अलिकति स्मरण गराइदिनु न, किन मैले सोधेको तपाईँलाई यो प्रश्न भने अस्ट्रेलियामा कति नेपाली साथीहरू चाहिँ पीडामा छ, केही गर्न नसकेर तडपिरहेको छ, मानसिक तनावमा म सक्दिनँ होला भनेर हारिरहेको छ, कतिले त आफ्नो ज्यान पनि लिएको छ। यस्तो अवस्थामा तपाईँको त्यो स्टोरीले कतै न कतै हाम्रो साथीहरूलाई अलिकति भए पनि इन्सपायर गर्छ कि, त्यसैले त्यो खालको एउटा डार्क फेज तपाईँ सेयर गर्न चाहनुहुन्छ त हामीसँग?
अब जे होस् जिन्दगीमा हार खाइन्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ होइन। हार खाइन्छ नि होइन, हामी नि धेरै हार खायो, तर पनि त्यही हारबाट केही कुरा सिक्यौँ हामीले। जस जिन्दगीमा चाहिँ अब कहिलेकाहीँ लड्छ दाइ, कहिलेकाहीँ के हुन्छ नि, त्यो भनेको जिन्दगी नै हो नि त। त्यो चिज चाहिँ हुन्छ। जस अब हामीले पनि हामीले चाहिँ धैर्यतामा बस्यौँ, हामी चाहिँ गऱ्यौँ। पहिला पहिला हामीसँग त्यस्तो केही हुँदैन थियो, जस ठिक छ त्यही पनि बिस्तारै हुन्छ नि भनेर गऱ्यौँ। त्यही गर्दा गर्दै गर्दा गर्दै चाहिँ एक जिन्दगीमा चाहिँ धेरै मान्छेको साथ पनि चाहिने रहेछ दाइ। जस साथ र हौसलाले पनि अगाडि बढ्नलाई सहयोग हुँदो रहेछ। जस त्यसलेमा मैले पनि धेरै मान्छेहरू भेटेँ, दाइहरू भेटेँ, जस साथीभाइहरू भेटेँ। जस अवश्य न अवश्य चाहिँ कुनै दिन चाहिँ निरन्तरता दियो भने चाहिँ अवश्य अवश्य चाहिँ एक ठाउँमा चाहिँ पुगिन्छ जस्तो लाग्छ दाइ मलाई।
तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि मलाई चाहिँ बुवाले गिटार ल्याइदिनु भयो, मेटल थियो, म एकदमै बजाउँथेँ, अनि साथीभाइसँग हामी चाहिँ एउटा ट्रस्टमा यस्तो हुन्छ नि छाब्रोमा गएर चाहिँ त्यहाँ गएर बजाउँथ्यौँ, ड्याङ ड्याङ र डुङडुङ।
हजुर हजुर।
त्यो यति नराम्रो सुनिँदो रहेछ, मान्छेले छानामा ढुङ्गाले पनि हान्थे हामीलाई।
फर्स्ट त यस्तो भयो दाइ, म चाहिँ अलि हेभी गीतहरू मनपर्ने, अलि उग्र हुन मनपर्ने दाइ, अनि उफ्रिन यस्तो त्यस्तो मनपर्ने, त्यस्तै म्युजिकले मात्र अझै दिमागलाई हानेको जस्तो हुने, त्यस्तो भएर चाहिँ पहिला धेरै मेटल म्युजिकहरू सुन्ने दाइ। अनि मेटल गीतहरू पनि कभर गर्दै हिँड्यो हामीहरू। पहिला फर्स्ट फर्स्ट टाइम अब गिटार सिकेर करहरू खेलाउन जाँदाखेरि अब ब्यान्ड बनाउने भयो गर्ने। अनि पछि तर त्यसबाट त हामीलाई धेरै होइन घाटा हुने रहेछ, केही फाइदा भएन। मेटल म्युजिक गऱ्यो बस्यो, कुनै ठाउँमा हामीलाई कन्सर्टमा पनि बजाउनलाई पनि दाइहरूलाई भने पनि अब चान्स नआउने नि हामीलाई चाहिँ, त्यस्तो त्यस्तो हुने। तैपनि ओइ हामीले अलिकति प्र्याक्टिस नपुगेको रहेछ होइन भनेर अझै प्र्याक्टिस गऱ्यो, यताउता आएर बाउको गाली खायो त्यहाँ होइन, के तालको के पारामा हिँडिरह्यो भनेर होइन दाइ। हजुर त्यसरी त्यसरी पनि हरेक पऱ्यो, तैपनि अब हिँड्यो गऱ्यो। एकचोटि एउटा ठाउँमा चान्स पायो हामीले, त्यही हाम्रो भक्तपुरमा दाइहरूकोमा एउटा कन्सर्ट हुन्छ दसैँमा, अनि त्यसमा पनि बजाउने मौका पायो, त्यहाँबाट गायो। तर पैसा आउने सोर्स त थिएन, त्यो गाह्रो त्यसरी नै। अनि ब्यान्ड टुट्यो हाम्रो, निरन्तरता भएन।
कतिखेर चाहिँ तपाईँलाई लाग्यो यो झाङझ्याङ झुङझुङले हुँदैन रहेछ, कला त यही रहेछ, भजनमा रहेछ, यही हाम्रै बाजामा रहेछ, रोजमानजीहरूसँग रहेछ भने कतिखेर तपाईँलाई त्यस्तो चाहिँ आयो टर्निङ पोइन्ट?
हजुर। अब भजन त थाहा थियो मलाई, तर अर्कै म्युजिक मन पऱ्यो नि त। अनि त्यसपछि यता नि यता पनि गाली, यता पनि होइन, जता पनि त्यही भयो। अनि त्यसपछि अनि छ्याप्प बन्द भयो। त्यसपछि अलि यताउता कुरामा पनि लाग्यो। त्यसपछि अनि त्यहाँबाट सुध्रेर आएपछि अनि घरमै भयो नि त। अनि घरमा भएपछि त्यहाँ ड्याडीले गिटार मलाई छोडिदियो। अब गिटार छोडेर अलिअलि म गीत टक्क बनाउने त्यस्तो गरिरहेको नै हुन्थ्यो पहिलादेखि। अनि बाजेहरूले चाहिँ जस त्यति बेला मलाई नि ल तिमीले गर न भाइ, हामीले पनि रेकर्ड गर्नुपर्छ, हाम्रो गीतहरू रेकर्ड गर्नुपर्छ, मान्छेहरूलाई सुनाउनुपर्छ भनेर बाजेहरूले नै हौसला दिएको त्यति बेला चाहिँ। अनि ल भनेर गर्दै थिएँ। अनि त्यति हुँदा हुँदै हामीहरू अनि जस अब अलिअलि त पैसा कमाउनु पऱ्यो जसरी नि भनेर। अनि अरू काम त हामीसँग थिएन। अनि त्यसपछि रेस्टुरेन्टमा हामीले गाउने पाएको थियो कि पहिला। अनि त्यसैमा एक वर्ष बजायो, एक वर्ष डेढ वर्ष बजायो। अनि बिस्तारै म्युजिक भनेको चाहिँ सिक्दै आयो। गीत गरेर पनि हामीले धेरै कुरा सिक्छ जस्तो लाग्यो रोजमान मलाई चाहिँ। त्यो रेस्टुरेन्टमा बजाउनु गएर त्यहाँ मान्छेहरूसँग, मान्छेहरूको अगाडि गाउनु त्यो पनि सिक्यो हामीले। त्यस मान्छेहरूलाई कसरी हामीले बोल्नुपर्छ भन्ने पनि सिक्यो त्यति बेला। अनि ए मान्छेहरूलाई त यस्तो म्युजिक सुनाएर त सबैले त यस्तो म्युजिक सुन्दैन रहेछ भनेर पनि थाहा भयो दाइ गीत गर्नु गएर पनि। अनि त्यहाँबाट हामीले सफ्ट गीतहरू पनि बजाउनु सुरु गऱ्यो कि दाइ। त्यहाँबाट त्यो पनि एउटा पनि टर्निङ पोइन्ट हो हाम्रो। अनि बिस्तारै बिस्तारै लभ सङहरू पनि गायो, ओ मजा आउने होइन।
सही।
अनि हाम्रो नेपथ्य ब्यान्डको गीतहरू पनि हामीले बजाउँथ्यो एकदम कभर गरेर। अनि यिनीहरू गीतहरूले पनि एउटा मोटिभ गर्यो जिन्दगीमा, गर्नु मिल्छ, हामीले गर्न सकिन्छ भनेर चाहिँ। जस ढिला हामीलाई चाहिँ गर्दै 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 चाहिँ हामीले धेरै कुरा सिक्न पायो दाइ। यहाँसम्म चाहिँ। अनि अहिलेसम्म हामी सिक्दै नै छौँ जस्तो लाग्छ। अहिलेसम्म सिक्ने कुरा चाहिँ सकेको छैन दाइ।
तपाईँको कुरा सुनेर एउटा कुरा भन्न मन लाग्यो मलाई, मान्छेले के जित्छ कि सिक्छ, हार्ने भन्ने हुन्न रहेछ होइन त?
हजुर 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 हजुर, हाऱ्यो भने चाहिँ सिक्ने रहेछ कि दाइ, के रोजमान?
होइन कि जित्दा, त्यही भएर कि जित्छ कि सिक्छ मान्छेले होइन।
हजुर
त्यही भएर त्यो चाहिँ तपाईँहरू उदाहरण हो। अब अलिकति अब अस्ट्रेलियाको पनि कुरा गरौँ, तपाईँहरू कहाँ कहाँ जाँदै हुनुहुन्छ त यसपालि?
हजुर, हामी रोजमान
कहाँ कहाँ जाँदैछौँ?
हामी मेलबोर्न भयो, क्यानबेरा भयो, तास्मानिया भयो, होबर्ट, अनि त्यहाँबाट हामी अब स्टिल यता आज ब्रिस्बेनमा छौँ।
अब भोलि चाहिँ सिडनी
सिडनी पनि छ
सिडनी, लास्ट सिडनी छ।
पनि छ, ओके। अनि भोलि चाहिँ ब्रिस्बेनको टिभोलीमा छ, थुप्रै मान्छेहरू आउँदै हुनुहुन्छ उहाँको गीत सुन्न।
लास्टमा सिडनी।
म त उहाँको फ्यानै हो, हावाको लहरसँगै मलाई आउँछ, त्यति चाहिँ गाउन आउँछ।
धन्यवाद।
टिभोलीमा छ, तपाईँहरू राम्रोसँग गुन्जिनु होला। र मेरो तपाईँहरूलाई के पनि सम्मान छ भन्दाखेरि हामीले बिर्सिसकेको, युवा पुस्ताले बिर्सिसकेको बाजा गाजालाई तपाईँले टपक्क टिपेर जसरी ल्याइदिनु भयो, सिर्जना गरिदिनु भयो, त्यसले नेपाली संस्कृति बाँच्यो र त्यो बचाउने जुन तपाईँले नेतृत्व गरिदिनु भयो त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। किन भन्दाखेरि हाम्रो त नत्र लोप हुन्छ नि त, सकिन्छ नि त। अनि हामी जस्तै युवाहरूले त्यसलाई ल्याइदिएर जेनजीहरूले सुन्न थाल्यो भने त बाँच्यो नि त। त्यही भएर त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अझ राम्रो गर्नुहोस् नेपाली सङ्गीतमा, अझ धेरैलाई मन्त्रमुग्ध पार्नुहोस्। र तपाईँको स्टोरीले त हामीलाई जहिले पनि इन्करेज गर्छ। र अस्ट्रेलियामा गुन्जिनु, संसारभरि गुन्जिनु, तपाईँलाई धेरै धेरै शुभकामना छ। Thank you so much.
धन्यवाद।